ल माननीय ज्यू र कार्यवाहक मेयर धरान उपमहानगरपालिकाको सँगै रिबिन काट्दै हुनुहुन्छ अहिले।
माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको।
आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण।
जस्तो थोरै थोरै सहयोग र थोरै थोरै श्रमदानले गर्दाखेरि यो पुल हामीले निर्माण गर्न सफल भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म डम्बर प्रसाद लिम्बू, जो चाहिँ नि तपाईँको इन्जिनियर हुनुहुन्छ वेलफेयरमा पनि, आफूले जुन घुमेर आउँदाखेरि होइन चारजना बस्ने गाडीको भाडा 40,000 लाग्छ भने यहाँदेखि तपाईँको 400-500 जना तपाईँको चाहिँ नि होइन के अरे श्रमदाता लगेर दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, केही पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 4, 13 र 15लाई जोड्ने सेउती खोलामा जुवानेटारमा आइपुगेको छु र आज विशेष कार्यक्रम रहेको छ। विशेष गरेर आज फलामे पुलको औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ। माननीय हर्क साम्पाङ आइसक्नु भएको छ फलामे पुल उद्घाटन गर्नका लागि। र यहाँ अहिले डोजरले यहाँ जुन यो बगर छ खोला, यसलाई चाहिँ सम्याउने यता पारी देख्न सक्नुहुनेछ। यो खोलालाई यता बगिरहेको थियो र यसलाई चाहिँ अहिले तटबन्धन भनौँ यो ग्याबिङ वाल उठाएर पानी यतातिर बगाइरहेको छ यो खोलामा। र यसरी अहिले बाटो डोजरले सम्याउँदै गरेको छ र यस्तो ग्याबिङ वाल अस्ति भर्खरै मात्रै श्रमदाताहरूले सहयोग गरेर स्थानीयहरूले सहयोग गरेर चाहिँ यो ग्याबिङ वालहरू उठाएको छ, जसले गर्दाखेरि यहाँबाट हिँड्नको लागि यहाँको स्थानीयहरूलाई हिँड्नको लागि सहज होस् भन्नको लागि। र धरान 8का वडाध्यक्ष धनबहादुर राई पनि आइपुग्नु भएको छ आजको औपचारिक कार्यक्रम उद्घाटनको लागि। ल आउनुहोस् है अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
हजुर आरामै हजुर, एकदम एकदम।
ल आज फलामे पुलमा आइपुग्नु भयो।
हजुर हो, आज चाहिँ नि नौलो लागेर यो त मैले देखेको पनि थिइनँ पहिलादेखि पनि, र आज चाहिँ साह्रै राम्रो गरी बनेको हुनाले उद्घाटन रहेछ अनि हेर्न भनेर म चाहिँ मलाई निमन्त्रणा थियो, त्यसै कारण म आएको।
हजुर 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 हजुर। ए
विकासको काममा सबैले सहयोग गर्नुपर्छ।
हो, सामुदायिक काममा होइन सामाजिक काममा त सबैको साथ सहयोग चाहिन्छ नि होइन अध्यक्षज्यू?
हो, एकदम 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 एकदम।
र यसरी वडा अध्यक्ष 8का वडा अध्यक्ष आइपुग्नु भएको छ। र तपाईँले यसलाई चाहिँ हेरिराख्नु भएको थियो होला फलामे पुल?
पहिलादेखि नै मैले बनाएको चाहिँ हेरिरहेको थिएँ, तर यहाँ रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन।
हजुर, थाहा थिएन है?
तर आज चाहिँ कहाँ रहेछ भनेर अब निमन्त्रण पनि आयो।
हजुर हो
हाम्रो कर्तव्य हो, जहाँ पनि हामीले विकासको काममा सहयोग गर्नुपर्छ, हेर्नुपर्छ, त्यसलाई अनुगमन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो उद्देश्यले जनताले पठाएको हुनाले त्यस कारण निमन्त्रणलाई स्वीकारेर म यो उद्घाटन चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईको ज्यूबाट बाहुलीबाट हुने भएकोले निमन्त्रणलाई स्वीकारेर म आएको हजुर।
हजुर हजुर। यो पुल निकै वर्ष अलपत्र परेको यहाँलाई थाहा होला?
अब मैले सुनेको चाहिँ थिएँ होइन, तर यहाँ रहेछ भनेर देखेको चाहिँ थिइनँ।
हजुर।
आज त्यही लागि नै मलाई लागि तपाईँ हामी सबै लाग्यौँ भने नै त्यसको मान्यता हुन्छ।
यहाँ चाहिँ हजुर
बिचमा ल्याएर त्यसलाई लथालिङ्गै जे कुरा अवरोध गरिदियो भने त्यसलाई जनताले के स्वीकार्ने हुन्छ त?
हो
हुँदैन, दुःख पाएको पाए हुन्छ। यस कारणले हाम्रो देश पछाडिनु कारण यही हो। र हामीले के गर्नुपर्छ भने विकासको कामलाई निरन्तर दिएर सहज वातावरण दिएर कुना कामसम्म खोज्नुपर्छ क्या, त्यसको ऊर्जाहरू, त्यसको लगानीहरू सबै राष्ट्रसम्मलाई घचघाचेर हामीले जनतासँग समस्या गरेर त्यसलाई समाधान गर्नपट्टि लाग्नुपर्छ हामी।
हजुर हजुर
त्यसको लागि चाहिँ उपाय यो चाहिँ आज यो पुल बनाएको छ, यहाँको जनताहरू हर्षित हुनुहुन्छ होला।
हजुर
भरे यो उद्घाटनमा उहाँहरूले केही न केही सुविधा पाउनु छ भन्ने कुराहरू कोहीबाट सन्देश आउला, नआउने त कुरै छैन।
हजुर हजुर। हुन्छ, अब हामी लागौँ है त।
ल।
हजुर दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ फलामे पुलमा लामबद्ध भएर श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। यहाँ केटाकेटीहरू यसरी स्कुल गइरहेको छ। नमस्कार सेवारो, नमस्कार। ल यसरी दर्शक सबैजना आइसक्नु भएको छ यो फलामे पुलको उद्घाटनका लागि।
यता पारी जानुपर्छ।
ल ल माननीय ज्यू र कार्यवाहक मेयर धरान उपमहानगरपालिकाको सँगै रिबिन काट्दै हुनुहुन्छ अहिले। रिबिन काटेर फलामे पुलको उद्घाटन भइरहेको छ दर्शकबिन।
मेयर सरले लिनुभयो, आफ्नो ठाउँमै गायब भएछ यार। आउन त
हुनुहुन्छ होला,
मोहन मामा
यो मोबाइल अलिक तल गर्नु
उद्घाटन रिबन काटेर चाहिँ
उठ्दै हुनुहुन्छ त सुवर्ण मामाहरू।
सबभन्दा अलिकति माथि लानु लानु दर्शाइरहेका छौँ दर्शक महानुभावहरू। अब यहाँ कैँची कहाँ छ? ए बत्ती बालिसकेको छ है। ल यसरी बत्ती बालेर चाहिँ यो अर्कै खालको रिबन काटेको देखिरहेको छ। यो मैनबत्ती बालेर टाढाबाट हेरिरहेको छु म यहाँ होइन, के छ कस्तो छ के अन्दाजमा।
अन्दाजीमा हो। ल दार्चुला पार्ट 2 भनेर यो फलामे पुललाई भनेको छ।
मिन्नीमाङ मेन्दामाङ कुनुमाङ चेखामाङ होइन, घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो यो, पक्कै हामीले नदेखेको।
सुवर्ण हामीले
दर्शक रिबिन काटेर यहाँ चाहिँ उद्घाटन भइसकेको छ र अर्कोपट्टि पनि यहाँ रिबिन काट्नको लागि आइराख्नु भएको छ। माननीय श्री हर्कराज राईको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलको दोस्रो पट्टिको पनि उद्घाटन भइरहेको छ।
ल भर्खरै मात्रै हाम्रो सङ्घ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यू जुवानेटार सेती खोला फलामे पुल दार्चुला 2 मा उपस्थित भइसक्नु भएको छ।
रिबिन काटिसकेको छ भन्नु।
ल भर्खरै हाम्रो शिलालेख अनावरण गरिदिनुको लागि हाम्रो माननीयज्यूलाई
हातले तान्ने।
ल आह्वान गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई। सम्पूर्ण नेपाली दर्शक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ल भर्खरै हाम्रो कर्णाली महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आनन्द विनय बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
अहिले भर्खरै पनि यो जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको शिलालेख सहितको शिलालेख पनि अनावरण भइसकेको छ। र यो धरानी 4, 13 र
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम
14 जोड्ने फलामे पुलको औपचारिक उद्घाटन भइसकेको छ।
स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनन्द मामा र सुवर्ण मेमा मामाज्यू यता यता स्थानमा आइदिनु हुन अनुरोध गर्दछु।
यहाँ चाहिँ फलामे पुलका संयोजक, निर्माण काम समितिका संयोजक कान्छाराम राईले माननीय हर्क साम्पाङलाई
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य खनालज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै थियो। त्यसै गरी हामीले
एकछिन न।
अग्रज सम्मान श्री धनबहादुर राईज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक
समितिका सचिव, विशेष गरी आज यहाँ उपस्थित सम्पूर्ण माथि सङ्घ प्रदेश र जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, सदस्य पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरी मेयरज्यू ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष धनबहादुर राईज्यू, मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले। यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ। यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम गर्न चाहेँ। धन्यवाद। Thank you.
सम्मानको लागि खडा माला लगाइदिनको लागि उहाँहरूले अपिल गर्नुभएको छ। थोरै समय उहाँहरूलाई दिन चाहन्छु।
साथीहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र जसरी यो पुल आज उद्घाटन भइरहँदाखेरि बडो खुसी र आनन्द लागिरहेको छ, किनभने यो पुलले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन खालको उद्देश्यको साथ यो पुल निर्माण गर्नुको निम्ति यो परिकल्पनाकार जसरी गरिराख्नु हुने आदरणीय व्यक्तित्व हामीमाझ हुनुहुन्छ मेरो आदरणीय दाई र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। त्यस्तै गरी यसको जुन खालको भिजन बोकेर यो पुललाई निर्माणसँगै सम्पन्न गर्नुहुने अहोरात्र खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र विभिन्न देश विदेशबाट पनि सहयोग गर्ने श्रमदाताज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन खालको यो एउटा चुनौतीको रूपमा पनि यसले लिएको थियो, जसरी यो सरकारको लगानीबाट पहिला बने तापनि यसले अधुरो अपुरो भएको थियो, जुन अलपत्र रहेको थियो, हामीलाई लाग्थ्यो त्यो समयमा यो श्रमदानबाट पनि बन्थ्यो भन्ने खालको एक प्रकारको हामीलाई लाग्थ्यो, तर पनि यो सम्भव भएको छ अहिले जुन खालको हामीले उद्घाटन गरिरहँदा र जुन खालको एउटा श्रम चाहिँ हामीले सबैले गरे तापनि तर हामीले श्रम चाहिँ ओझेलमा परिरहेको थियो र त्यसलाई चाहिँ एउटा ताजगी बनाउने कुराहरू चाहिँ जुन खालको एउटा भिजन बोकेर आउनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन खालको उद्देश्यको जुन खालको यो एउटा उजागर गर्नुभएको छ, यसले चाहिँ निश्चय पनि एउटा उचाइमा पुगेको छ र यसले चाहिँ हाम्रो 4 नम्बरलाई पनि एउटा टेवा पुगेको छ। र जुन खालको यो यहाँ हामीले देखिरहेको छ यो पुल श्रमदानबाट बनेको छ, यो हामीलाई छक्क पनि लागिरहेको छ। र पनि एउटा एकता र एकताको सँग हामी बाँध्यौँ भने र हामीले चाहँदाखेरि चाहिँ सम्भव हुने रहेछ भन्ने कुरा पनि यो ज्वलन्त उदाहरण भएको छ। त्यस अर्थले पनि यो पुल बनिरहेको छ र हामी यो जसरी यो पुललाई सहयोग गर्नुहुने देश विदेशबाट आफ्नो चाहिँ घाँस काटेर अनि आफ्नो छुट्याएर आफ्नो समय छुट्याएर अनि उहाँले दाताले जुन खालको सहयोग गर्नुभयो यहाँलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट र भन्दै यो अहिले हामीसँग समयको पनि अभाव छ, किनभने पानीको मौसम छ, त्यस कारणले गर्दा मैले यति कुरा राख्दै यहाँहरूलाई जुन खालको यो आज आइदिनु भयो, यहाँनिर विभिन्न ठाउँहरूबाट यहाँ आइदिनु भयो, यो पुल उद्घाटन समारोहमा सहभागी जनाइदिनु भयो, त्यसको निम्ति पनि वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल अब
कार्यक्रम सञ्चालक म चिन्छु। यो कार्यक्रमको अध्यक्षता त अब अध्यक्षतै भन्नुपर्ला, संयोजन गर्नुहुने अब धरान 4का पूर्व निवर्तमान वडाध्यक्षज्यू, अब यो अलिकति भूमिका निर्वाह गर्नुहुने हाम्रो कान्छा राईज्यू, यस कार्यक्रममा उपस्थित भएका सङ्घीय माननीय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहका अगुवा श्रमदाताज्यूहरू, यसै गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ सङ्गठनका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वज्यूहरू, ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताजीहरू, दाताजीहरू सबैलाई म धन्यवाद चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू हुनुहुन्छ। फेरि धरानका मात्रै भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई समान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन, हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाटा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदाभन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनहरजीको नेतृत्वमा जो अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदिइहाल्नुहोस्। हिजो हामीले बाटो खन्यौँ खोस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर, प्रेरित भएर त्यो अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन, त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियानमा निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैन, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पुनः विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। सचिवज्यू।
ल हस्, धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यूलाई आफ्ना केही छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सबैलाई नमस्कार छ, धन्यवाद। आज यत्रै हो साउन्ड? ओके, एनिवेज, आज यो फलामे पुलको समुद्घाटन कार्यक्रमका अध्यक्ष, अन्य अतिथिज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर, वडा अध्यक्ष, 8 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सबैजना, मैले मान्नुपर्ने हाम्रा भूतपूर्व सैनिक, ब्रिटिस आर्मी लगायत सिङ्गापुर पुलिस लगायत इन्डियन आर्मीमा लामो समय काम गरेर निवृत्त हुनुभएका आदरणीय हाम्रा अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा नेतृत्व तथा प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। यो थुप्रै मान्छेलाई सम्मान गरेर सम्झनु मन लाग्छ, तर अब थुप्रैजना छौँ हामी, त्यसले गर्दाखेरि अब सबैको नाम मैले स्मरण गर्न सक्दिनँ, भ्याउँदिनँ होला, समय छोटो भएको कारणले। म हाम्रो गङ्गा दिदी यहाँ बसिराख्नु भएको छ, उहाँलाई यता आइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ एकछिन उभिनुहोस् है, घुँडा दुख्छ दुख्दैन? हाम्रो दिदी, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले काम गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने नेतृत्व उहाँले लिनुभएको थियो। त्यस पछाडि थुप्रै अन्य पनि तपाईँको चाहिँ के अरे व्यक्तिलाई सम्मान गरेर उहाँले चाहिँ नि सधैँभरि मान्छेको चाहिँ नि मनोबल बढाउने काम गर्दै राख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गङ्गा दिदीको लागि जोरदार ताली बजाउनुपर्छ सबैजनाले। हृदयदेखि धन्यवाद छ दिदीलाई। हाम्रो यो पुलको सिलसिला कहाँबाट सुरु भयो, किन भयो भन्ने बारेमा धेरै लामो होइन कहानी छ, लामो कहानीमा भन्न चाहन्न। पोखराबाट फर्किँदै आउँदाखेरि तुइनमा झुन्डिँदै गरेको एकजना बालिकालाई देखेर होइन मन भक्कानियो। त्यहाँ गएर पुल थाप्नुपर्छ दार्चुलामा भन्ने मनले हराइसकेपछि त्यहाँबाट पुलको तपाईँको चाहिँ नि के अरे अभियान सुरु भयो। यति धेरै मान्छेले सहयोग दिन चाहे, उस्तै मान्छे भएको भए सबै लिन्थ्यो होइन, तर पोखियो के थाप्ने त्यो भाँडामा पोखिएर छताछुल्लै भयो, दिन नपाएर युकेमा पनि उठाएर राखिराखेको छ र रिसाइराख्नु भएको छ। यस्तो छ हाम्रो श्रमको जादु। यसलाई के भन्छ? श्रमको जादु है, इमान्दारीको जादु है।
हामीले लिन चाहेको भए अहिलेसम्म आइरहन्थ्यो, 10-15 करोड भन्दा प्लसमा आइसक्थ्यो पैसा। तर त्यतिखेर हामीले ब्लक गऱ्यौँ, किनभने धेरै त चाहिँदैन भनेर। त्यही पनि तपाईँको रिसाई रिसाई के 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 गरेर भए पनि तपाईँको 2 करोड कतिमा तपाईँको चाहिँ के अरे बढी नै दिइसक्नु भएको रहेछ। हङकङकोले दिनु पाउनु भएन, कता कताकोले दिनु पाउनु भएन र त्यहाँ दिन नपाउने पैसा चाहिँ यता डाइभर्ट भएर यहाँनिर थुप्रै सहयोगहरू प्राप्त भएको यथार्थ यहाँहरू समक्ष राख्न चाहन्छु। अब यहाँ थुप्रैले भन्नुहुन्छ धरानको पुल नदेखेर दार्चुलाको देख्यो भन्नुहुन्छ। म नेपाली हुँ, दार्चुलाको त्यो सिमाना लिपिया के अरे लिपुलेक लिम्पिया धुरासम्म मेरो हो भन्ने खालको बुझाइ मेरो छ। म ताप्लेजुङ पुगिरहेको हुन्छु होइन, म मधेस पुगिरहेको हुन्छु, हिमाल पुगिरहेको हुन्छु। त्यसले गर्दाखेरि धरानको मात्रै विकासलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो खालको सोच विचारबाट हामी माथि उठ्नुपर्छ भनेर म सबै यहाँका स्थानीय श्रमदाताहरू साथै यहाँ विभिन्न ठाउँबाट नै आउनु भएको छ। अहिले भर्खर मैले बोरा क्षेत्र नगरपालिकाको अध्यक्षज्यूलाई पनि देख्दै थिएँ होइन, पाँचथरबाट आउनुभएको छ। यसरी विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ठाउँ ठाउँमा, तपाईँहरूको गाउँ गाउँमा हाम्रो विचार, हाम्रो श्रमको अभियान पुग्न जरुरी छ। यहाँनिर पहिला एउटा पुल थियो होइन, गिङरिङ परेको, त्यो ऐतिहासिक खोइ के थियो त्यसको बारेमा मैले खोज्न पनि भ्याइनँ, विभिन्न कुरामा बिजी भइयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पुल खै कति लाखको अरे के पो अरे भन्थ्यो, एउटा गिङरिङ स्केलेटन मात्रै थियो होइन, त्यो डाइनोसरको फोसिल्स भेटिन्छ अरे कता कता खोज्दाखेरि, त्यस्तै अवस्थामा थियो। त्यसैलाई चाहिँ तपाईँको चाहिँ यो सुन्दर फलामे पुलमा रूपान्तरण गर्नुहुने हाम्रा धनबहादुर राईज्यू लगायतका चाहिँ सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण सहयोगीहरू जो जति यहाँनिर चाहिँ शिलामा पनि हामीले देखिरहेका छौँ, सबैजना जो जसले चाहिँ हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक माया सम्झना छ, हार्दिक धन्यवाद र सम्मान छ। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी बिहानै उठ्नेछौँ, बिहान उठेर मात्रै हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। तपाईँ एक्लै उठेर हुँदैन है, म एक्लै उठेर हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ र यो देशलाई उठाउने हो भने चाहिँ हामी जुट्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटेर थोपा थोपा मिलेर यो सेउती खोला बने जस्तो होइन, थोपा थोपा मिलेर सागर बने जस्तो थोरै थोरै सहयोग र थोरै थोरै श्रमदानले गर्दाखेरि यो पुल हामीले निर्माण गर्न सफल भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म डम्बर प्रसाद लिम्बू जो चाहिँ नि तपाईँको इन्जिनियर हुनुहुन्छ, वेलफेयरमा पनि काम गरेर आउनुभएको, उहाँलाई म अघिल्तिर यता आमन्त्रण गर्न चाहन्छु। डम्बर सर यहाँ, he is the man, he is the man भनिदिउ त एकचोटि सबैले, यतापट्टि आउनु त। He is the man, फेरि भनौँ, he is the man. उहाँले गर्दाखेरि दार्चुलामा पुल हामीले बनाउन प्राविधिक हिसाबबाट सक्यौँ। ढुङ्गा मात्रै बोक्छु भनेर पुल बन्दैन, ढुङ्गा मात्रै बोक्छु भनेर घर बन्दैन है, काम मात्रै गर्छु भनेर बन्दैन। त्यसमा चाहिँ नि तपाईँको इन्जिनियरिङ एक्सपर्टिज पनि चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले थुप्रै ठाउँमा पनि पुल थापेर सहयोग गर्दै आउनुभएको रहेछ वेलफेयरमा काम गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि उहाँसँगको त्यो अनुभव, त्यो ज्ञान, त्यो सिपलाई प्रयोग गरेर हामीले दार्चुलाबाट पुल बनायौँ। दार्चुलामा पुल हामीले बनाउनु गइसकेपछि के भयो त, त्यहाँ भौतिक पुल मात्रै बनायौँ भन्दाखेरि होइन, हाम्रो मन जोडिएको छ आज होइन। दार्चुलाका मान्छेहरूको फोन नम्बर हामीसँग छ थोरैमा पनि, उहाँहरूको मोबाइलमा हाम्रो फोन नम्बर छ थोरैमा पनि। हामी संवाद गरिरहेका छौँ। हाम्रा दुई चारवटा सम्झनाका स्मृतिका पाना भनौँ, भिडियो क्लिपहरू भाइरल छन्। त्यो सम्झना बनाउनका लागि सहयोग गर्नुहुने सबैजना हाम्रो डम्बर सर, प्रसादजी, नवीनजी, धन वनेम, ऋषि, ऋतुवर्धन सर, सरोजजी लगायतका सम्पूर्ण टोलीलाई, समिताजी लगायतका सम्पूर्ण टोलीलाई, अब सबै नाम लिन त रात पर्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले त्यहाँ अत्यन्तै धेरै दुःख गर्नुभयो। धेरै मान्छेले, अलि सुन्नु है, धेरै मान्छेले भात के साह्रो खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही छैन। मासु किन खाएको भन्छ। ए बाबा, मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खानु त यता मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए, भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा त्यहाँनिर 85-85 दिनसम्म, 85 दिनसम्म घरदेखि टाढा बसेर होइन, कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यहाँ 10 धारा पसिना बगेको कुराहरू देखे? त्यहाँनिर तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि भावनामा आयो, होस् या जसरी होस्, देश प्रेमले होस्, श्रमदाताको आँखाबाट झरेको आँसु देखे अनि भात खाएको कुरा गरेर हुन्छ? अब फेरि यातायातमा के साह्रो खर्च गरेको अरे। अस्तिको दिन तपाईँको चाहिँ के अरे म ताप्लेजुङ घुमेर आएको, त्यो गाडीको तपाईँको चाहिँ नि होइन भाडा त्यो पनि छोडिदिएको 40,000 तिरेँ। 2 दिन ताप्लेजुङ घुमेर आउँदाखेरि होइन 4 जना बस्ने गाडीको भाडा 40,000 लाग्छ भने यहाँदेखि तपाईँको 400-500 जना तपाईँको चाहिँ नि होइन के अरे श्रमदाता लगेर दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, केही पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त कति खर्च लाग्दो रहेछ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ है। जथाभावी भनेको छ, श्रमदातालाई तपाईँको गिज्याएको छ, श्रमदाताले जिस्काएको छ है। तपाईँहरू गएर एकचोटि पाथी मात्रै चढाएर आउनुहोस्, तिते पाथी त्यहाँ पाउँछ बनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्। अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा। त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुनेछ 400-500 जना श्रमदाता त्यहाँ पुग्दाखेरि कति खर्च लाग्यो भन्ने चिज। अब कतिले फेरि भन्छ ठेक्का लगाउनु नि, सरकारलाई पनि आउँथ्यो होला नि त ठेक्का लाउन त। 10-10 वर्ष भइसकेछ त्यहाँनिर तपाईँको एकजना वडा अध्यक्ष 9औं वर्षमा कार्यरत हुनुहुन्छ, सालै पछि सर्वे गर्न आउँछ मान्छे, तर पुल चाहिँ थाप्दैन। म त हैरान भइसकेँ यो काठको पुल थाप्दा थाप्दा भनेर भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि एकछिन, त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई मैले जवाब दिइरहेको छु तपाईँहरूको क्यामेरा मार्फत, मिडिया मार्फत। त्यसो नभन्नुहोस्, सक्नुहुन्छ भने तपाईँहरूले पनि गरेर देखाउनु। हामी कति मासु खानुभयो, कति यातायातमा खर्च गर्नुभयो भनेर भन्दैनौँ। यदि सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु, महाकालीमा पुल थापेर देखाउनु, पारिपट्टिको इजाजत हामीलाई दिनुहोस् न भनेर मैले चाहिँ तपाईँको यो परराष्ट्र मन्त्रीलाई दुईचोटि भेटेँ, एकचोटि पत्र पठाएँ, बारम्बार तपाईँको चाहिँ सञ्जालबाट नै भनिरहेको छु, उहाँहरूले इजाजतसम्म लिनु सक्नु भएको छैन। सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन्छु, त्यहाँनिर एउटा पुल थापेर जनताको सेवा गर्नुहोस् है। र सत्ता पक्षका समर्थकहरूले हामीलाई गिज्याउन छोडेर तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको पालो। अब हामीले 85 दिन लगाएर तपाईँको चाहिँ पुल तयार गऱ्यौँ, तपाईँहरूले 2 महिनामा 60 दिनमा गरेर देखाउनुहोस्। म तपाईँहरूलाई सबैभन्दा ठुलो फुलको माला लिएर हार्दिक धन्यवाद ज्ञापन गर्न आउनेछु त्यहाँ। नत्र भने काम गर्ने मान्छेको खुट्टा तानेर केही पनि हातमा पर्दैन, खुट्टाको धुलो सिवाय केही पनि हातमा पर्दैन। हाम्रा खुट्टा तान्ने थुप्रै मान्छेहरू छन्, ती मान्छेहरूको हातमा खालि मेरो खुट्टाको धुलो, हाम्रो श्रमदाताको खुट्टाको धुलो मात्रै हात परिरहेछ, खुट्टा त पक्रिनु यो होइन, समस्या छ। अब यहाँ स्थानीय अलिकति चाहिँ कुरा गर्दाखेरि अब यहाँ माथि डाँडामा होइन कतिले भन्छन् हर्क साम्पाङ, मलाई नमुच्नुहोस्, मलाई नमुच्नुहोस्, कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो है। सबै कुरा मैले गरेको हुन्छु त, त्यसो भने त म त ईश्वर पो हो कि क्या हो, बा भगवान माङ पो हो म त, जे हुन्छ मेरो इच्छाले हुन्छ भन्ने खालको भने त मलाई त माङ भन्नु पर्यो होला। त्यसो भने म बोल्नु छोड्छु आजदेखि, धुप धुवारो गर्दै राख्नु। सबै कुरा मेरो इच्छाले कहाँ हुने हो र, होइन? त्यो पारिपट्टि पहिरो गयो, हर्क साम्पाङकै गल्ती, हर्क साम्पाङले गर्दा पहिरो गयो। ए बाबा है, कसले के गर्यो त्यो अब तपाईँको चाहिँ त्यहाँ माथि होइन, म ढाँट्दिनँ, म त्यहाँ नगएको 1.5 वर्ष हुन लाग्यो।
त्यहाँ कसले के गतिविधि गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा त्यो मेरो तर्फबाट कुनै पनि किसिमको निर्देशन, कुनै पनि किसिमको तपाईँको चाहिँ सल्लाह सुझावमा भएको कुरा होइन। त्यो कुनै संस्थागत हिसाबबाट, कुनै व्यक्तिगत हिसाबबाट अभिप्रेरित भएर त्यो खालका चाहिँ गतिविधिहरू त्यहाँ भइराखेका होलान्, त्यसलाई समाधान गर्नुपर्छ। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातात्विक विभागले, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ तपाईँको भेट हुन्छ। मलाई लाग्छ स्वार्थपूर्ण तपाईँको चाहिँ नि के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो, हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र? व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भने हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत तपाईँको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता तर हाम्रो पार्टीमा रहन्छ होइन। साह्रै नराम्रो कुरा गरेको छ भने मात्रै मैले डन्डा भन्नुको मतलब फिजिकल डन्डा होइन, कारबाहीको डन्डा चलाउने गर्ने गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। हामी सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ नि मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु, तपाईँहरूलाई थाहा छँदैछ। हर्क साम्पाङ बोलेपछि सक्यो, उसले एक महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसाकमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ, तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गिज्याइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार, यो के अरे पर्सिको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदीय हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त? भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ नि यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। छातीमा देश र दिमागमा देश छाती र तपाईँको छैन टाउकोमा देश छ भने, मुटु र दिमागमा हाम्रो देश छ भने विकास अवश्य हुन्छ। तर यो दुई ठाउँमा देश छैन भने, यहाँ मात्रै देश भएर हुँदैन। टाउकोमा मात्रै देश बोक्ने मान्छेले धोका दिन सक्छ, एनी टाइम बिक्न सक्छ त्यो। तर टाउको र मुटु, टाउको र छाती दुवै ठाउँमा देश भएको मान्छे बिक्दैन कहिले, झुक्दैन कहिले, उसले प्रयास गरिरहन्छ होइन। हरेक सम्भावना, असम्भावना र समस्याबाट उसले सम्भावना खोजेर यो देशलाई अगाडि बढाइ नै रहन्छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ। मैले लिएको छु, हामी सबैले लिने गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो पुलबाट होइन हामी थुप्रै मान्छेहरू यात्रा गर्न सक्छौँ, तर यहाँनिर बाटोहरू अलिकति ठिक छैन। अब यो बाटोको ड्रेनहरू पनि श्रमबाटै बनाउने हो कि, त्यो चाहिँ मैले अहिले नै चाहिँ घोषणा गरिहालिनँ, किनभने ड्रेन बनेन भने बाटो भत्किन्छ, त्यो कुलो जस्तो हुन्छ होइन, बाटैमा कुलो भइसकेपछि खोला हुन्छ, खोला त्यसै भत्किएको हो। र एउटा कुरा चाहिँ मैले अब सदनमा राखेको कुरा यहाँ अब अलिकति एउटा चर्चा मात्रै गर्छु। यो ढुङ्गाहरू चाहिँ हामीले डाँडा भत्काएर लिनु पर्थ्यो क्या, कहीँ कतै चट्टान मात्रै हुन्छ नि, केही माटो नभएको, त्यस्तो डाँडाबाट लिँदाखेरि हुन्थ्यो निर्माणको लागि। मैले भन्नु त भनेको छु, माथि केन्द्र मन्त्रीज्यूहरूलाई पनि भनेको छु, सदनमा पनि कुरा राखेको हो। अब हामीले खोलैबाट ढुङ्गा टिप्छौँ, अनि खोला गइरहेको गइरहेकै गर्छ, अनि लगाएको त्यो तपाईँको चाहिँ नि ऊ फेरि भत्किहाल्छ, फेरि पछि त्यही गर्दै बस्छौँ। यो समस्या हाम्रो छ, केही छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हाम्रा चाहिँ नि कार्यवाहकज्यू पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पनि धरानवासी नै हो, बसाइ सरेको छुइनँ, सर्दिनँ पनि। माया लाग्छ यहाँको ढुङ्गा र माटोसँग लप परेको छ, लप परेपछि त्यस्तो हुँदो रहेछ। नत्र प्रायः सांसदहरू उतै बसाइ सर्छन् कि, अनि 6 महिनामा यस्तो 1 वर्षमा आउँछ, बिर्सी मान्छ, फेरि पछि चुनावको बेला चाहिँ आउँछ है टुरिस्ट। मैले त्यसो गर्न चाहिनँ। र धरानको विकासमा म अत्यन्तै धेरै तपाईँको छैन के अरे होइन, नजिकबाट जोडिएको मान्छे, जोडिएको छु। हिजोसम्म म तपाईँहरूको निवर्तमान भए पनि मेयर थिएँ। र धरानको बजेट पनि छिटै आओस्, आज अन्तिम दिन होला होइन, शुभकामना छ मेरो। त्यहाँ गन्ठङ गुन्ठुङ पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि भइराखेकै रहेछ, त्यो पनि एउटा परम्परै भयो। केही छैन, समयमा बजेट लिएर नगरवासीको सेवामा लाग्दिनु होला होइन। यसो त्यसो नभनौँ, हामी सबै मिल्यौँ भने देश छिटै बन्छ, नगर छिटै बन्छ। यहाँहरू सबैजनाको यो समयको लागि हृदयदेखि धन्यवाद दिँदै र लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग मैले हात अहिले एकछिन मिलाउँछु होला, फोटो पनि खिच्नुपर्छ होला। सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्, धन्यवाद।